Guys, welcome to my new video. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरहरूलाई स्वागत छ मेरो अर्थात् निर्मला राणाको ब्लगमा। म चाहिँ आज यता पार्कमा छु। यता हुनुहुन्छ मेरो भाइ। भाइ, हजुरलाई स्वागत छ मेरो ब्लगमा।
नमस्कार।
सन्चै छौ? तिम्रो नाम के हो भन त यहाँ मेरो ब्लग।
जेम्स लाउती।
जेम्स के रे?
लाउती।
हो। अनि आज पार्कमा के गर्न आउनु भएको?
हजुरसँग मिल्न अनि खेल्न।
हो, मसँग भेट हुन आएको है? धेरै दिन भयो, त्यही भएर भेट हुन आएको। मम्मी पनि आउनुभयो? अनि मामी त्यहाँ हुनुहुन्छ, अनि दिदी मम्मी आउनुभयो है।
त्यहाँ छ मम्मी।
आज रमाइलो गर्नुपर्छ है। म चाहिँ भाइसँग त कुरा गरेर भ्याइसकेँ, अब मिलाउँदैछु हजुरलाई म भाइको मामुसँग। हेर्नु है,
हेलो, नमस्ते सबैजनालाई।
हजुरलाई स्वागत छ मेरो ब्लगमा। मेरो ब्लग हेर्नुहुन्छ नि?
Thank you. हेर्छु नि, किन हेर्नु।
लाइक कमेन्ट सेयर भन्न त पर्दैन नि हजुरलाई। हामी चाहिँ साथी एक हप्तापछि भेट भएको। मलाई चाहिँ खिर बनाएर नि ल्याइदिनु भएको थियो
म त हेरिरहेको छु। रमाइलो एउटा त्यो चाहिँ हुन्छ, के भन्छ, मेमोरी होइन।
होइन? भर्खर भर्खर सिक्दैछु, राम्रो नभए नि होइन। के भन्न चाहनुहुन्छ मेरो साथीहरूलाई?
भर्खर भर्खर सिकेरै गर्ने हो के मान्छेले, सुरुमै त कहाँ आउँछ र सबैलाई होइन।
त्यही त
बिस्तारै सिक्दै सिक्दै जाँदा राम्रै हुन्छ क्या। कोसिस नगर्नुभन्दा कोसिस गर्नु नै धेरै राम्रो हो नि त।
गर्नु नै धेरै राम्रो होइन। म नि सिक्दैछु होइन। के भन्न चाहनुहुन्छ मेरो साथीहरूलाई?
अहिलेको जमानै सबै इन्टरनेटको जमाना छ, सबैले हेर्नुहुन्छ, सबैको हात हातमा मोबाइल छ, सबैको हात हातमा नेट छ अहिले होइन। अरूले नहेरे पनि आफ्नो मेमोरीलाई पनि पछि राम्रो हेर्दाखेरि ए यस्तो रहेछ भन्ने कुरा एउटा सम्झना चाहिँ हुन्छ क्या।
त्यो त हो, त्यो त हो, त्यो त हो। हामीले जस्तै टिकटक बनाएर राख्छौँ, फेसबुकमा फोटो राख्छौँ होइन, पछि हेर्दाखेरि कस्तो मजा आउँछ है।
सम्झना हो नि, कस्तो अर्कै हुन्छ नि त।
अनि सानो बच्चाहरू हुँदा पनि अहिले फोटो हेर्दा कति हाँसिरहेको हुन्छन्, भिडियो हेर्दा।
मैले भिडियो बनाएँ त्यो बनाएँ भने रमाइलो हुन्छ, तर भ्युवर्सहरूले नि हेर्नुहुन्छ। अलि नयाँ नयाँ कुराहरू अलिक क्रिएटिभ त्योहरू बनायो भने त अवश्य नै हेर्नुहुन्छ।
हेरिदिनु भयो मलाई, हेरिदिनु भएको पनि छ, धन्यवाद हजुरहरूलाई नि।
ल
हामी चाहिँ पार्कमा आएर बसेको आधा एक घन्टा हुन लागिसक्यो। हेर्नु, मलाई चाहिँ साथीले खिर बनाएर ल्याइदिनु भएको थियो, अनि मिठो चक्लेट, दुबईमा एकदमै भाइरल भएको चक्लेट ल्याइदिनु भएको थियो। म चाहिँ पुरै खाएर बसिरहेको छु। अनि मलाई त खिर नि एकदमै मिठो लाग्यो कि कस्तो टेस्टी लाग्यो, आमाले बनाएर दिएको जस्तै लाग्यो होइन।
मिठो त मिठै रहेछ है चक्लेट, तर धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद बनाइदिएर ल्याइदिएकोमा।
अब बाबुको लागि बनाएको थिएँ, अनि फेरि टिना नि खान्थ्यो होला भनेर थोरै ल्याइदिएको थिएँ मैले।
हामी चाहिँ सबै परिवारले खायौँ, धेरै मिठो लाग्यो। यही हो हाम्रो कुराकानी हुँदैछ। हामी चाहिँ जतिखेर भेट भयो नि कुरा गर्न छोड्दैनौँ होइन।
त्यही हो, यो चाहिँ बर्दुबई पार्क, बर्दुबईको जहिले हामी आउने पार्कमै हो है।
म चाहिँ यही नै हो मेरो भ्लग नि, धेरै यही नै सुरु हुन्छ। म यही नै देखाइरहेको हुन्छु। के गर्नु, यही नजिकै छ होइन, सबै नेपाली आउने नै यही नै हो, त्यही भएर यहीँकै भिडियो बनाउँछु साथीहरू, हेरिदिनु होला।
नजिकै छ, रमाइलो छ। जे होस् एकछिन भयो नि म आयो, हावा फ्रेस हावा खायो होइन। कोठामा बस्नुभन्दा त यसो पार्कतिर घुम्नु आयो, बच्चाहरू नि खेल्छन्, हामी पनि गफ गफ कुराकानी
हो नि, हामी पनि कुराकानी हुन्छ होइन। हो नि,
गर्न मिल्छ। ओके, अब केही बोल्नुहुन्छ बोल्नु।
केही पनि छैन साथीहरू, त्यही हो, धेरै रमाइलो हुन्छ। जस्तै आज आइतबार यहाँ चाहिँ सबैजनाको आइतबार छुट्टी हुन्छ होइन, सबैजना यही पार्कमा आउनुहुन्छ, बस्नुहुन्छ, दुःख सुख बाँड्ने ठाउँ नै यही हो क्या बर्दुबई। एकदम रमाइलो लाग्छ मलाई पनि। बस आइरह हेर्नुहोस् यहाँ दुबईको दुई तले बस अहिले आयो भन्दै हुनुहुन्छ। हेलो, म चाहिँ बर्दुबई पार्कमा हजुरहरूलाई दृश्य देखाउँदैछु। यहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ। छोरी, हजुरलाई स्वागत छ हजुरलाई मेरो ब्लग।
नमस्ते, हजुरलाई स्वागत छ मेरो मामीको ब्लगमा।
अनि
अनि लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु जो पनि नयाँ आयो।
भन्नुहोस् ल, छिटो भन्नुहोस्।
हस् त, बाई।
हेर्नुहोस्, यो चाहिँ बर्दुबई पार्क, यहाँ चाहिँ डान्स हुँदैछ,
अरबिकहरू
अरबीहरूको डान्स हुँदैछ।
हलिडे साम्बा
यो चाहिँ लट्ठी डान्स हो यहाँको, हेर्नुहोस्, फेमस होइन।
यिनीहरू डान्स गर्ने नै यस्तो लट्ठी मात्रै होला, डान्स गर्दो रहेछ नि त।
हो, यहाँ चाहिँ सानो डुङ्गा पनि छ, हेर्नुहोस्।
काम गरेर आइयो, घर आइसक्यौँ हामी। यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। लाइक, सब्सक्राइब अनि सब्सक्राइब गर्नु होला गाइस। यदि सब्सक्राइब गर्नु भएन भने हजुरलाई नयाँ नयाँ भिडियो आएको कसरी थाहा हुन्छ? त्यही भएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। नयाँ नयाँ भिडियो आउँछ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा सायद।